दर्शकबिन नमस्कार, म दीपक बस्नेत। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जातो जस्ताको तस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँलाई स्वागत छ। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच देखिएको विवाद उत्कर्षमा पुगेको छ। दुई पार्टीबीच देखिएको विवाद समाधानका लागि सोमबार दुई मन्त्रीसहित बसेको काङ्ग्रेस एमालेको बैठक बिना निष्कर्ष सकिएको हो। छलफलमा काङ्ग्रेस महामन्त्री द्वय गगन थापा, गृहमन्त्री रमेश लेखक, विधेयकमा संशोधन प्रस्ताव राख्ने काङ्ग्रेसका सांसदहरू सहभागी थिए। काङ्ग्रेसले भूमि विधेयकमा थप छलफलको आवश्यकता रहेको भन्दै समितिमा पठाउनु पर्ने माग राख्दै आएको छ। थप छलफलका आवश्यकता रहेकाले कार्यसूचीमा नराख्न काङ्ग्रेसको अडानका कारणले 25 असारमा प्रतिनिधि सभाको कार्यसूचीबाट हटाइएको थियो। सर्वोच्च अदालतका न्यायाधीश कानुन व्यवसायी र सञ्चार उद्यमीलाई जोडेर फेक अडियो बनाएको घटनामा मुछिएका राजकुमार तिमल्सिना इटहरीबाट पक्राउ परेका छन्। फेक अडियो प्रकरणमा सर्वोच्च अदालतबाट 6 महिना कैदको फैसला भएका तिमल्सिनालाई आइतबार प्रहरीले इटहरीबाट पक्राउ गरेको हो। सर्वोच्चको फैसलापछि उनी फरार थिए। सो प्रकरणले सञ्चार जगत र न्यायालय बीच पनि दरार ल्याएको थियो, तर घटना नै नक्कली प्रमाणित भएपछि दोषी जेल परेका छन्। नेपाली काङ्ग्रेसका 7 पूर्व पदाधिकारीहरूको बैठक काङ्ग्रेस नेता एवं सरकारका उपप्रधानमन्त्री प्रकाशमान सिंह निवास चाक्सीबारीमा सम्पन्न भएको छ। पूर्व पदाधिकारीहरूको महाधिवेशनमा छुट्टै समीकरण गर्ने गरी छलफलमा जुटेका नेताहरूको विगतकै निरन्तरताको रूपमा सोमबार बैठक आह्वान गरिएको हो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र चीनको अन्तर्राष्ट्रिय विकास सहायता नियोग सिडकाका अध्यक्ष चेन सियाओदोङ नेतृत्वको प्रतिनिधि मण्डलबीच भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा भएको भेटवार्तामा नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्ध लगायत विकास साझेदारी, चीनको सहयोगमा सञ्चालित र अब सञ्चालन हुने परियोजनाको बारेमा छलफल भएको हो। नेपाल विद्युत प्राधिकरणले सार्वजनिक निजी साझेदारी PPP मोडलमा 4वटा ठूला विद्युत प्रसारण लाइन निर्माण गर्ने भएको छ। प्राधिकरणले प्रसारण लाइन निर्माणका लागि आइतबार सूचना जारी गर्दै निजी फर्म तथा कम्पनीहरूसँग आशय पत्र मागेको छ। प्राधिकरणले 118 किलोमिटरको तिलङ्गा दुधकोशी ढल्केबर 400 केबी, 94 किलोमिटरको वरुण हब शीतलपाटी इनरुवा 400 केबी, 80 किलोमिटरको न्यू खिम्ती ढल्केबर 400 केबी र 30 किलोमिटरको लप्सीफेदी 3 पिप्ले 220 केबी प्रसारण लाइन निर्माण गर्न आशय पत्र आह्वान गरेको हो। साउनको पहिलो सोमबार पशुपति सहित अन्य शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। यस अवसरमा काठमाडौँको ऐतिहासिक धार्मिक स्थल पशुपतिमा दर्शनार्थीको बिहानैदेखि भिड देखियो। व्रत बसेर दर्शनका लागि पशुपति मन्दिर पुगेकी रजनी थापाले यसपटक सहज रूपमा दर्शन गर्ने वातावरण मिलेको बताइन्। यस्तै दर्शनकै लागि पशुपति पुगेकी देवी थापाले व्रत गरेमा मनको इच्छा पूरा भई अटल सौभाग्य प्राप्त हुने विश्वास लागेको बताइन्। साउनको सोमबार शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिने शास्त्रीय मान्यता रहेको छ। पशुपति क्षेत्र विकास कोषले पनि साउन महिनाभर विशेष त सोमबारको दिनमा भक्तजनहरूको सुविधा, सुरक्षा र उचित व्यवस्थापनका लागि विशेष तयारी गरेको जनाएको छ। साउनको पहिलो सोमबारको अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पशुपतिनाथ मन्दिरको अनुगमन गरेका छन्। अनुगमनको क्रममा मन्त्री पाण्डेले पशुपतिनाथ क्षेत्र विकास कोष, नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी र अन्य सम्बन्धित निकायद्वारा भक्तजनको लागि गरिएको व्यवस्थाको स्थलगत अवलोकन गरेका हुन्। धार्मिक आस्थाको दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिने साउन महिनाको सोमबार विशेष गरी शिव भक्तहरूका लागि विशेष दिन मानिन्छ र पशुपतिनाथ मन्दिरमा लाखौँ भक्तजनहरूको भिड लाग्ने गर्दछ। यस्तै मन्त्री पाण्डेले सौर्य एयरलाइन्स दुर्घटनामा ज्यान गुमाएकाहरूको सम्झनामा लगाइएको प्रीति मुक्ति ज्ञान महायज्ञमा समेत सहभागी भएका थिए। डार्टफोर्ड नेपाली समाज युकेको अध्यक्षमा तीर्थ पौडेल सर्वसम्मत निर्वाचित भएका छन्। आइतबार युकेको डार्टफोर्डमा सम्पन्न अधिवेशनले पौडेलको अध्यक्षतामा 13 सदस्यीय कार्यसमिति सर्वसम्मत रूपमा चयन गरेको हो। समितिका अन्य पदाधिकारीहरूमा उपाध्यक्ष अनुक्रम रिजाल र सिर्जना पौड्याल सिटौला, महासचिवमा रामप्रसाद सुवेदी, सचिवमा डाक्टर रामजी भण्डारी, कोषाध्यक्षमा अमृत शर्मा पौडेल, सदस्यमा डाक्टर तेजेन्द्र फराली, गायत्री श्रेष्ठ, भुवनेश्वरी माडे भूमि, शर्मिला पौडेल, उमेश तिवारी, डाक्टर दीपक पाण्डे, निर महर्जन सर्वसम्मत रूपमा चयन भएका हुन्। डार्टफोर्ड नेपाली समाजले आपतकालीन अवस्थामा स्वयंसेवी भूमिकाको रूपमा काम गर्दै आइरहेको छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदले अक्टोबरमा काठमाडौँमा एनआरएन लगानी सम्मेलन एनआरएन इन्भेस्ट समिट आयोजना गर्ने भएको छ। एनआरएन आइसिसीका अध्यक्ष महेश कुमार श्रेष्ठको अध्यक्षतामा हालै बसेको पाँचौं बैठकले एनआरएन दिवसको अवसर पारेर काठमाडौँमा अक्टोबर 11 र 12मा सम्मेलन गर्ने निर्णय गरेको आइसिसीका महासचिव बाबुराम बीआर लामाले जानकारी दिए। नेपाल सरकारका विभिन्न निकायहरू तथा निजी क्षेत्रका प्रमुख संस्थाहरूसँग सहकार्य गरी उक्त सम्मेलन आयोजना गरिने सङ्घले जनाएको छ। यसैगरी अक्टोबर 11 तारिककै दिन म्याराथन पनि आयोजना गर्ने र त्यसका लागि उपाध्यक्ष मनोज श्रेष्ठलाई संयोजक तोक्ने निर्णय भएको छ। मुगुमा रहेको स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारका कार्यालयहरू अपाङ्ग मैत्री नभएको पाइएको छ। जिल्लाका कार्यालय प्रमुखहरूको कार्यकक्ष नै दोस्रोदेखि तेस्रो तलामा रहेकाले सेवाग्राही प्रत्यक्ष प्रभावित भएका छन्। विभिन्न प्रकृतिका 1756 जना अपाङ्गता भएका व्यक्तिहरूले सरकारी कार्यालय र कार्यालयका प्रमुखहरूबाट सेवा लिन निकै सास्ती बेहोर्दै आएका छन्। लोकतान्त्रिक विचारका अग्रणी नेता बीपी कोइरालाको 43औं स्मृति दिवसको अवसरमा मंगलबार बिहान 8 बजे बीपी स्मृति अस्पताल वसुन्धरामा विभिन्न कार्यक्रमहरू आयोजना गरी मनाइएको छ। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको विशेष सहभागितामा हुने कार्यक्रमहरूको मूल उद्देश्य बीपी विचार र योगदानको स्मरण गर्नु रहेको अस्पतालका अध्यक्ष उमेश जङ रायमाझीले जानकारी दिए। दिवसको मुख्य आकर्षणको रूपमा देश विकास र देशवासीको उन्नतिको आधार बीपीको विचार विषयक विचार गोष्ठी आयोजना गरिनेछ। गोष्ठीमा प्रमुख अतिथिको रूपमा नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको सहभागिता रहने अध्यक्ष रायमाझीले जानकारी दिए। यसै अवसरमा पूर्व अध्यक्ष डाक्टर शेखर कोइरालाले बीपी स्मृति अस्पतालमा फलफूल वितरण कार्यक्रमको उद्घाटन गर्नेछन्। मकवानपुर जिल्लामा लागु औषध कारोबार तीव्र रूपमा बढिरहेको छ। हेटौडाका विभिन्न स्थानहरूमा गरिएको विशेष अपरेसनमा 6 ग्राम 400 मिलिग्राम खैरो हिरोइन जस्तो देखिने लागु औषधसहित 7 जना व्यक्तिहरू पक्राउ परेका छन्। साउन 2 गते विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मकवानपुर तथा माताहतका प्रहरी कार्यालयहरूको संयुक्त टोलीले हेटौडा उपमहानगरपालिका र वरपरको क्षेत्रमा लागु औषध कारोबारीहरूलाई नियन्त्रणमा लिएको हो। निर्वाचन आयोगले रूपन्देही प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनको निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेल अर्यालले कार्यक्रमका अनुसार असोज 24 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। असोज 21 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुने बताइएको छ। सोही दिन बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ भने असोज 22 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिन सकिनेछ। सोही दिन दिउँसो 3 देखि असोज 23 गते बेलुका 5 बजेसम्ममा मनोनयन पत्र र उजुरी उप जाँचबुझ एवं निर्णय गरी 7 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। यस्तै असोज 24 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सकिनेछ भने सोही दिन दिउँसो 3 बजेसम्ममा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 2079को समानुपातिक निर्वाचन प्रणालीतर्फ बन्द सूचीमा नाम समावेश भएको व्यक्तिले भने उम्मेद्वार हुन नपाउने कानुनी व्यवस्था रहेको आयोगले जनाएको छ। संस्थापन पक्षको विरोधबीच पूर्व राष्ट्रपति विद्या भण्डारीले सक्रिय राजनीति गर्ने आफ्नो योजना पार्टी कार्यालयबाटै कार्यान्वयनमा लैजाने भएकी छन्। केन्द्रीय कमिटी बैठकको अघिल्लो दिन आइतबार एमाले अध्यक्ष केपी ओलीसँगको भेटमा भण्डारीले पार्टी कार्यालय च्यासलमा नियमित उपस्थित भएर पार्टी काममा सक्रिय प्रश्न सन्देश दिएकी छन्।
प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेट्ने ओलीको योजना अस्वीकार गर्दै उनीसँग पार्टी कार्यालयमै करिब 2 घण्टा छलफल गरेकी पूर्व राष्ट्रपति भण्डारीले आगामी महाधिवेशनमा अध्यक्षको दाबी नछोड्ने संकेत गरिन्। ओलीले प्रतिस्पर्धाको रूपमा छेकबार लगाउन खोजे पनि भण्डारी एमाले भित्र दबाबी बन्दै गएकी छिन्। काङ्ग्रेस वरिष्ठ नेता शेखर कोइरालाले पछिल्ला दिनमा राजनैतिक भेटवार्ता निरन्तर गरेका छन्। पछिल्लो पटक उनले आफू निकट सांसदहरूसँग छलफल गरेका छन्। दुई चरणमा गरी 16-17 जना सांसदसँग छलफल गरेका कोइरालाले सरकारको काम र सुशासन लगायतको विषयमा धारणा पनि मागेका छन्। सरकारका कारण आम जनतामा बढेको वितृष्णाप्रति कोइरालाले चिन्ता व्यक्त गरेका छन्। कोइरालाले उपसभापति धनराज गुरुङ, सहमहामन्त्री जीवन परियार, कृषि मन्त्री रामनाथ अधिकारी, सांसदहरू हृदयराम थानी लगायतसँग छलफल गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको छिमेकी मुलुक भारतको औपचारिक भ्रमण निश्चित भएको छ। उनको भ्रमणको मिति करिब निश्चित भएकाले परराष्ट्र मन्त्रालय तथा अन्य सरोकार भएका मन्त्रालय र निकायले आ आफ्नो तयारी सुरु गरेका परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिए। भ्रमणको मिति भने मन्त्रालयले उपयुक्त समयमा सार्वजनिक गर्ने बताइएको छ। मन्त्रालयले औपचारिक घोषणा नगरे पनि आगामी भदौ 31मा प्रधानमन्त्री ओली भारत जाने पक्का भइसकेको छ। चीनले फरक फरक क्षमता भएका स्मार्ट रोबोटहरूको विकासलाई तीव्रता दिएको छ। हाल घाँस काट्ने स्मार्ट रोबोटले विश्व बजारमा राम्रो प्रतिस्पर्धा गरिरहेको छ। घाँस काट्ने चिनिया स्मार्ट रोबोटहरूले प्रतिस्पर्धामा सफलता हासिल गर्दै गएको निर्माण कम्पनीहरूको दावी छ। चीनमा निर्मित यस्ता रोबोटिक लन मुवरहरूले विश्वव्यापी मञ्चमा आफ्नो स्थान बनाइरहेका छन्। र बलिउडका सुपरस्टार कलाकारहरूले आफ्ना प्रशंसकहरूलाई विशेष र अलग्गै समय व्यवस्थापन गर्ने गरेका छन्। सोही सिलसिलामा अमिताभ बच्चनले परम्परालाई जीवित राख्दै मुम्बईको आफ्नो निवास बाहिर भेला भएका सयौं प्रशंसकहरूप्रति अभिवादन गरेका छन्। उक्त क्षणलाई धेरै क्यामेराहरूले कैद गरेका थिए। बढ्दो उमेरका बावजुद पनि उनी पछिल्लो समय फिल्ममा देखिँदै आएका छन्। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटिभी ननस्टप। नसुच्छ समय नसुच्छ न्युज, हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटिभी ननस्टपमा। अहिलेलाई जीटिभी ननस्टपको श्रृङ्खला यति नै। जीटिभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
टिभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।